केन्द्रमा बदलिएको सत्ता समीकरण र नयाँ सहमतिसँगै प्रदेशमा धमाधम पुरानो सरकार ढाल्ने र नयाँ सरकार बनाउने खेल सुरु भएको छ। सङ्घीयतामाथि नै प्रहार गर्ने गरी केन्द्रीय नेताहरूले हस्तक्षेप गरेपछि मुख्यमन्त्रीहरू बाध्य भएर धमाधम राजीनामा दिइरहेका छन्। केन्द्रको सहमति र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि कर्णालीका मुख्यमन्त्री रामकुमार शर्मा राजीनामा दिन बाध्य भए। कर्णालीमा एमालेलाई मुख्यमन्त्री दिने सहमति भएको छ। यद्यपि एमाले अहिलेसम्म बहुमत जुटाउन सकेको छैन। यसैगरी केन्द्रीय सहमति अनुसार एमालेको भागमा परेको कोशी प्रदेशमा पनि नयाँ सरकार बनाउने कसरत सुरु भएको छ। त्यसको तयारी गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले नेताहरूलाई निर्देशन दिएका छन्। विगतमा कोशी प्रदेशमा नेता भीम आचार्य मुख्यमन्त्री भएका बेला पनि अध्यक्ष ओलीले आफू निकट तुलसी न्यौपानेलाई मन्त्री बनाउन निर्देशन दिएका थिए, तर मुख्यमन्त्री आचार्यले उनको निर्देशन पालना गरेनन्। मुख्यमन्त्री वा मन्त्री बनाउने प्रदेश सभाको स्वतन्त्र अधिकार भए पनि केन्द्रीय स्तरका नेताले हस्तक्षेप गरिरहेका छन्। यसले सङ्घीयताको मर्म र प्रदेश सभाको भावनामाथि नै चोट पुगेको छ।
यो पुराना दलका पुराना नेताहरू जो आफू बाहेक कुनै पनि अधिकार तल जान नपाओस्, तल भन्नाले तहमा वा राजनीतिक दलका अन्य नेताहरूमा। फेडरल गभर्मेन्टको निर्णय एक खालको गरिन्छ, तर स्टेट गभर्मेन्टमा सत्ता फेरबदल हुँदाखेरि त्यहाँको सुविधाजनक के हुन्छ त्यो तरिकाले फेरबदल हुन्छ र सहयोग र समर्थन हुने गर्छ। हाम्रो छिमेकी भारतमा पनि कैयौँ त्यस्ता घटनाहरू घटेका छन्। अब हामी कहाँ त माथि सिंहदरबारमा हावा लाग्ने बित्तिकै अनि दार्चुला पनि हल्लिने, ताप्लेजुङ पनि हल्लिने प्रवृत्तिको विकास भएको छ। त्यसकै उपज हो जस्तो लाग्छ मलाई।
संविधान त देश सङ्घीयतामा गयो, तर पार्टीहरूको सञ्चालन चाहिँ प्रक्रिया, पार्टीहरूको वैधानिक व्यवस्था चाहिँ त्यो केन्द्रीकृत छ। त्यसका प्रभावहरू पनि तपाईँले भनेको कुराले त्यसलाई केही प्रभावहरू होलान्। त्यसैले गर्दा यसको अन्त्यको लागि हामीले प्रदेशमा पनि एउटा खास पार्टीको बहुमतको सरकार बन्ने र चाहिँ केन्द्रमा पनि एउटा पार्टीले बहुमत प्राप्त गर्ने परिस्थिति निर्माण नगर्दासम्म, त्यस रूपमा चाहिँ नि पार्टीले आफ्नो सामर्थ्यको विकास गर्ने तहमा हामीले यसलाई नपुर्याउँदासम्म यो अवस्था त रहिरहने भयो। या त संविधान संशोधन गरेर त्यसलाई हामीले बदल्नु पर्यो या अहिलेको अवस्थालाई हामीले भोग्न तयार हुनु पर्यो।
सङ्घीय सरकारको केन्द्रीकृत मानसिकताका कारणले प्रदेशलाई सुचारू गर्ने कानुन बन्न सकेको छैन। उता प्रदेशहरूले जनता र देशप्रति सङ्घीयताको भावना अनुसार नतिजा नदिनुमा केन्द्रीय सरकार जिम्मेवार रहेको आरोप लगाउने गरेका छन्।
प्रदेश सरकार पनि एउटा छुट्टै सरकारको रूपमा लिएका छौँ। स्वाभाविक रूपमा ती सरकारहरू पनि राजनीतिक दलबाट नै गाइडेड हुन्छन्। प्रदेशलाई सङ्घले रुल गर्ने कुरा एउटा विषय होला, तर के भने प्रदेश तत्त प्रदेशमा चाहिँ तत्त पार्टीका चाहिँ आफ्ना पार्टी सङ्गठनहरू छन्, हैन? त्यस कारणले गर्दा ती पार्टी सङ्गठनहरूले निर्णय गरेर अगाडि जाने सन्दर्भमा यदि प्रदेशको हितको लागि छ भने त्यसलाई पनि केन्द्रीय सरकारले अथवा केन्द्रीय पार्टीले त्यसमा चाहिँ आपत्ति मान्नुपर्ने कुनै कारण छैन।
केन्द्रीकृत मानसिकताका कारण सङ्घीयतामाथि नै प्रश्न खडा भएको सत्तारूढ माओवादीका नेता सुरेश आले मगरको दाबी छ।
सङ्घीयतामा त स्वतन्त्र छोड्नुपर्छ, माथिबाट कन्ट्रोल अथवा हस्तक्षेप त्यस्तो हुनु हुँदैन। तर नेपालमा सङ्घीयता यो सही प्रकारको असली प्रकारको सङ्घीयता छैन, एक प्रकारको के अरे नक्कली प्रकारको अथवा अर्ध प्रकारको के क्वाजी फेडरलिजम भन्छ, त्यस्तो प्रकारको छ। त्यस कारणले हो सङ्घबाट जो गतिविधि भइरहेछ त्यो चाहिँ हस्तक्षेपकारी नै छ र सङ्घीयताको मूल्य मान्यता विपरीत नै छ। त्यो बन्द हुनुपर्छ, त्यो बन्द हुनुपर्छ। र नेपालले खोजेको यस्तो खालको सङ्घीयता होइन, नेपालले खोजेको असली खालको सङ्घीयता अझै भन्यो भनेदेखि त नेपालको सन्दर्भमा त उत्पीडित जातिहरूको पहिचान सहितको सङ्घीयता हो, त्यो भएकै छैन।
2072 सालमा संविधान जारी भएपछि मुलुक सङ्घीय संरचनामा गएको हो। तर सङ्घीय सरकारले सङ्घीयता कार्यान्वयनका लागि सिन्को समेत नभाँचेको आरोप खेप्ने गरेको छ। यस्तो अवस्थामा प्रदेशको नेतृत्व गर्ने मुख्यमन्त्री कसलाई बनाउने भनेर सङ्घीय सरकारका शीर्ष नेताले नै हस्तक्षेप गर्ने गरेका छन्, जसका कारण प्रदेश सभाको गरिमामाथि नै प्रश्न उठ्न थालेको छ भने मुख्यमन्त्री चयन गर्न केन्द्रको मुख ताक्ने प्रवृत्तिले सङ्घीयतामाथि नै आँच पुगेको छ। अधिकार दिने भए सबै अधिकार देऊ, नत्र भने प्रदेशको के काम भनेर घोषणा गर भन्ने सम्मका बहस समेत सुरु गरिएको छ।